हामी आज एउटा यस्तो कार्यक्रम लिएर हजुरहरू समक्ष उपस्थित भएका छौँ जसले सानो सानो काम गरेर आफ्नो जीवन चलाइरहेका छन्, आफ्नो जीवनहरू कसरी भोगिरहेका छन्, दिन प्रतिदिन आफ्नो जीवनलाई कसरी भोगाइहरू भोगेर आफ्नो कठिनाइहरू सहेर या सरलतासितले जीवन उकालो उकालो चढिरहेका छन्। उहाँहरूसित लिएर हामीले एउटा कार्यक्रम जिन्दगीको पहाड चढ्दै गर्दा नाम लिएर यहाँ उपस्थित भएका छौँ र उहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत जनाउँदैछौँ र यहाँलाई हाम्रो यो हिमाली च्यानलको कार्यक्रममा स्वागत छ।
नमस्कार दर्शकवृन्द,
र हजुरको नाम र तपाईँ कहाँ बस्नुहुन्छ यो अलिकति बताइदिनुहोस् न।
मेरो नाम चाहिँ मजहर खान हो र म दार्जिलिङ प्रगति ग्राममा बस्छु।
हजुर, र तपाईँको घरमा परिवार कतिजना छ?
हामी तिनजना छ, म, नानी र मेरो वाइफ हुनुहुन्छ।
हजुर, र हामीले सुन्नमा आएको तपाईँले एमए गर्नुभएको हो भन्ने कुराहरू केही सत्य हो?
हजुर, मैले ग्रेजुएट चाहिँ गभर्मेन्ट कलेजबाट गरेको र एमए चाहिँ मैले सिलगढी एनबियुबाट गरेको।
हजुर, र यो एमए गरेर पनि तपाईँले यसरी आज बाटोमा आएर यो क्यालेन्डरहरू बेचेर, कहिले झाडनहरू बेचेर आफ्नो जीवन चलाइरहनु भएको छ, यसमा तपाईँलाई के कस्तो लाग्छ?
हजुर, म एमए गरेर मैले कामको लागि धेरै नै ट्राई गरेको थिएँ, काम पाउन सकेन, भाग्यले साथ पनि दिएन र मैले आफ्नो जीविका त चलाउनु पर्यो, कसरी काम त गर्नै पर्यो। यसले गर्दा मैले दिउँसोको बेला झाडन बेच्छु र अहिले म 3 महिनादेखि चाहिँ क्यालेन्डर बेच्दै आएको छु र यसरी दुःख सुख घर चल्दैछ नै गर्दै आएको छु।
र यो क्यालेन्डर बेचिरहँदा तपाईँसँगै पढेकाहरू, तपाईँसँगै हिँडेका साथीभाइहरू उकालो ओह्रालो गरिरहँदा तपाईँलाई कस्तो अनुभव हुन्छ?
अनुभव त एकदम अमिलो नै लाग्छ। कति साथीहरू चाहिँ कस्तो हुन्छ, देखेर बोल्छ, तर कति सँगै पढेको एउटै डेस्कमा सँगै साथ पढेको साथीहरू देखेर पनि नदेखेको गर्छ। त्यति बेला चाहिँ आफूलाई अमिलो लाग्छ, दुःख पनि लाग्छ, तर केही पनि छैन। अब जिन्दगी यसरी चलाउनै नै पर्छ, दुःख गर्ने नै पर्छ, यही नै हो।
हजुर, र तपाईँले प्रत्येक दार्जिलिङमा भइरहेको कार्यक्रममा जस्तो कोही बेला चौरस्तामा फुलपाती हुन्छ, कोही बेला जातीय कार्यक्रम हुन्छ या म्याराथन हुन्छ, त्यसमा एउटा प्ले कार्ड लिएर तपाईँले हिँडिरहनु भएको हुन्छ, नानीलाई पनि प्ले कार्ड दिएको हुन्छ।
हजुर,
यसको तपाईँको यो चाहिँ कस्तो कन्सेप्टले चाहिँ तपाईँले गर्नुभएको?
यो कन्सेप्ट चाहिँ मेरो आफ्नै हो, तर अब एक्लै बस्दा चाहिँ त्यो जनचेतनाको पोस्टर लिएर चल्दा चाहिँ त्यति त्यो रेस्पोन्स नभएको हुन्छ। तर र्याली हुँदा, कुनै म्याराथन हुँदाखेरि त्यो मान्छेलाई एउटा जनचेतना चाहिँ त्यताबाट जागरुकता फैलाउनु लागि पनि हामी एउटा सोसल कामहरू गर्दै आएको छौँ र गर्दैछौँ नै, पछिबाट पनि गर्दै आउँछौँ।
हजुर, यसको लागि चाहिँ तपाईँले आफैले मनबाटै गर्नुभएको कि कसैको बाट तपाईँले प्रेरणा पाएर यो काम चाहिँ मैले गर्नुपर्छ भन्ने तपाईँले लागेको तपाईँलाई?
अनि यो आफ्नैबाट हो, आफ्नै मनबाट नै गरेको, मेरो आफ्नैबाट हो।
हजुर, र तपाईँलाई यो क्यालेन्डर दिनमा चाहिँ कति बिक्री गर्नुहुन्छ?
दिनमा अहिले नोभेम्बर डिसेम्बरमा चाहिँ 50-60वटा यसरी जाँदैछ अब अहिले र अब बिस्तारै बिस्तारै यसको बिक्री पनि घट्दै जान्छ र यो क्यालेन्डर खालि नबेचेर म किचन टवल पनि यता अरेन उकालो डिएसपीको गेटको अगाडि, बङ्गलो अगाडि म दिनभरि नै लगाएर बेच्छु।
हजुर,
अब दुःख सुख गर्नै पर्यो।
हजुर, त्यहाँ त्यो किचन टवल बेच्दाखेरि चाहिँ तपाईँलाई दिनमा कति जस्तो नाफा हुन्छ
दिनमा 400-500 नाफा हुन्छ भनेर। हजुर हजुर, किचन।
त्यो किचनमा? र अब अहिले त तपाईँलाई घाम लागिरहेको छ यसरी होइन, दिन उज्यालो छ, तपाईँले जहाँ गएर पनि यो अब तपाईँले बेच्नु सक्नुहुन्छ क्यालेन्डरलाई। तपाईँले कहिले महाकालको मुनि प्राङ्गणमा बेच्नुहुन्छ, कहिले यो के अरे कम्युनिटिसको तेर्सो बेचिरहेको हुनुहुन्छ, कोही बेला यो ओरेनको ओह्रालो पनि तपाईँले बेचिरहनु भएको हुन्छ।
हजुर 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 हजुर।
तर बर्खा झरीमा चाहिँ तपाईँले आफ्नो घर कसरी चलाउनुहुन्छ?
बर्खाझरीमा अब के भन्नु, अब छाता लिएर रेनकोट ओढेर पनि म कहाँ कहाँ आफ्नो मेरो 5 वर्षको नानी लिएर म कहाँ कहाँ पुग्छु। यहाँदेखि म सुनादासम्म पनि म हिँडेर गएको छु, बेच्दै गएको छु, घर घर गएको छु, गाउँ गाउँ घुम्नुपर्छ, छाता हुन्छ। अब के भन्नु, जिन्दगी जीविका त चलाउनै पर्यो, यति नै छ।
हजुर, हिजो मात्रै चौरस्ताको महाकाल मुनि हाम्रो नानीको जन्मदिन मा नानीले एक बडा मिठाई लिएर उहाँले मेरो बर्थडे हो भनेर सबैलाई मिठाई बाँडिरहेको थियो होइन।
हजुर
उहाँले जुन नानीलाई दिइरहनु भएको संस्कार यो एकदमै राम्रो संस्कार। उहाँले आफू एमए पास गरेर पनि सरकारी स्कुल नपाएर, सरकारी कलेज।
कामहरू नपाएर पनि उहाँलाई त्यो मन अमिलोपन अहिले तपाईँहरूले सुन्नुहुँदैछ, अमिलो मन लिएर पनि उहाँले यो आफ्नो जीविका धाइरहनु भएको छ र यस्तोमा नानीलाई यति राम्रो संस्कारहरू दिइरहनु भएको छ होइन। र नानी चाहिँ अहिले कुन स्कुल पढ्नुहुन्छ?
नानी चाहिँ अहिले दार्जिलिङ स्प्रिङडेल नर्सरी स्कुल पढ्दैछ, अब क्लास 1 पुग्यो उहाँ चाहिँ।
हजुर हजुर। र नानीको पढाइ पढ्नुमा नानी कतिको?
नानी पढ्नुमा राम्रै छ, हुन्छ।
हजुर
हेरौँ पछिबाट अझै के हुँदै जान्छ। अब
हजुर। नानीलाई पढाएर तपाईँलाई नानीलाई चाहिँ कुन चाहिँ तपाईँले विधा जस्तो डक्टर बनाउनु, नर्स बनाउनु, तपाईँले के सोच्नु भएको छ नानीको लागि?
म नानीलाई चाहिँ एउटा सोसियल वर्कबाट नै म एउटा सेलिब्रेटी बनाउनु चाहन्छु।
सेलिब्रेटी बनाउनु चाहनुहुन्छ।
हजुर हुन्छ,
नानीलाई आफू सँगसँगै हिँडाउनुहुन्छ। यो क्यालेन्डर तपाईँले घर घर गएर पनि बेच्नुहुन्छ होइन?
हजुर
र त्यो घर घर बेच्नु जाँदा पनि नानीलाई त्यो घर घर नानीलाई उहाँले अहिलेदेखि नै जीवन कसरी जिउनुपर्छ, सानो सानो कामले चाहिँ आफ्नो चोरेर खानु हुँदैन, लुटेर खानु हुँदैन, तर सानो सानो काम गरेर पनि आफ्नो जीवन धाउनु सक्छ भन्ने चाहिँ नानीलाई अहिलेदेखि नै तपाईँले ज्ञान दिइरहनु भएको छ।
हजुर हजुर।
र दर्शकवृन्द, स्कुलको पढाइ मात्रै होइन, घरबाट नै एउटा आमा बाबाबाट उचित शिक्षा, उचित संस्कार दिनुपर्छ भन्ने एउटा यो ज्वलन्त उदाहरण पनि हो। अहिले चाहिँ तपाईँले दोकानहरू, कुनै ठुलो दोकानहरू गर्नु सक्छु सक्दिनँ या गर्नुपर्छ भन्ने सोच राख्नुभएको छ कि?
अहिले चाहिँ मैले फिलहाल सोचेको छुइनँ र पछिबाट के हुन्छ देखिजाला। हजुर
र तपाईँले अनलाइन पनि काम गर्नुहुन्छ भनेको सुने।
हजुर। मैले अनलाइन चाहिँ अलिअलि 5-10 हजारको महिनामा एउटा काम गर्ने पाएको छु मैले, र त्यो बेलुका 10 बजीदेखि 12:30सम्म काम गर्छु, कम्प्युटर गर्छु।
हजुर, त्यो चाहिँ कम्प्युटरद्वारै गर्नु पर्यो। ए हजुर।
हजुर
र घरमा तपाईँले कम्प्युटर पनि राख्नुभएको छ।
हजुर।
र नानीलाई मोबाइल खेल्नु चाहिँ कति दिनुहुन्छ?
मोबाइल चाहिँ अहिले मैले त्यति दिएको छुइनँ। अस्ति हामीले एउटा जागरुक म्याराथन पनि गरेको थियो, त्यो म्याराथनमा हामीले mobile phone is not good for children भन्ने एउटा प्रोग्राम पनि गरेको थियो।
हजुर
नानीहरूलाई मोबाइल दिनुपर्छ तर एउटा टाइम टेबल हुनुपर्छ, त्यसको लागि।
हजुर हजुर। तपाईँको श्रीमतीसँग चाहिँ कसरी भेटघाट भयो?
श्रीमती चाहिँ हाम्रो सन्तानमा आफ्नै पर्छ र हाम्रो घरमा आउनु भएको थियो।
हजुर
हाम्रो घरमा आउँदाखेरि चाहिँ मेरो खुट्टा भाँच्दाखेरि चाहिँ मेरो श्रीमती, मेरो बिहा हुनुभन्दा अगाडि चाहिँ मेरो अब हुनेवाला श्रीमती अब पछि गएर चाहिँ श्रीमती भयो, उहाँले मलाई स्याहार सुसार पुरा गर्नुभयो।
हजुर हजुर।
यतिमै हाम्रो माया प्रीति बसेर हामी वैवाहिक जीवनमा बन्नु
ए हजुर। तपाईँको श्रीमतीले चाहिँ के तपाईँलाई जति बेला स्याहार्नु आउनुभयो त्यति बेला चाहिँ उहाँले के सोसियल गर्छु भनेर आउनुभएको हो कि?
होइन, त्यस्तो गर्छु भनेर आउनु भएको होइन हो।
हजुर।
यसरी एउटा घर परिवार एउटा सन्तान भएर बस्नु आउनुभएको हो।
ए हजुर। त्यहाँदेखि त्यसैमा तपाईँको माया प्रीति बस्यो।
आज माया प्रीति बसेर
हजुर। तपाईँको श्रीमती कति पढ्नु भएको छ?
मेरो माध्यमिक गर्नुभएको छ।
अहिले आएर तिमीसित आएर मैले दुःख पाएँ भन्ने कुरोमा कतिको उयो हुन्छ कोही बेला?
हजुर, उसले त्यो चाहिँ भन्नुभएको छैन, किनभने आफ्नो हस्बेन्डको जुन छ उसको लागि म एउटा सोर्स अफ इन्कममा सहायता गर्छु भनेर म पनि काम गर्छु भनेर काम गर्नु बसेको।
ए तपाईँले श्रीमतीलाई उहाँले जुन तपाईँलाई माया गर्यो, प्रेम गर्नु पर्यो, श्रीमतीलाई जुन श्रीमतीलाई दिनुपर्ने सुख शान्ति तपाईँले त्यो दिनु सक्नुभएको छ कि छैन? तपाईँलाई कस्तो लाग्छ?
त्यो मैले जति दिनुपर्ने त्यो दिनु सकेको त छुइनँ, दुःख पनि लाग्छ। अब उसले मनको कुरो भन्दैन पनि, एक्सपोज पनि गर्दैन, तर मैले आफै बुझ्नु पऱ्यो उसलाई के दिनुपर्छ, कसो हुन्छ।
हजुर हजुर हजुर
यसको लागि नै मेरो कोसिस जारी नै छ, अब राम्रोसँग बेर दिन्छ होस् भनेर।
हजुर। र तपाईँको श्रीमतीले पनि कुनै स्वेटर दोकानमा काम गर्छ भनेको सुने।
हजुर, मेरो श्रीमतीले चाहिँ यता लुगा दोकानमा काम गर्नुहुन्छ,
हजुर। श्रीमतीले महिनामा कति कमाउनुहुन्छ?
6-7 हजारको हुन्छ।
6-7 हजार कमाउनुहुन्छ। भनेपछि तपाईँहरूलाई अहिले यो दुईवटा कामहरूले जिउनुमा धेरै सुविस्ता छ?
हजुर, सुविस्ता त के हुनु, अब त्यो चलि नै रहन्छ गरेर अब के भन्नु सक्दिनँ गरेर, किन अहिलेको जमाना अनुसार यो चाहिँ अब एकदमै साह्रो छ अब, र पनि अब चलाउनै पर्छ, गर्नै पर्छ।
हजुर हजुर हजुर। र तपाईँलाई यो जुन चाहिँ तपाईँले एमए गर्नुभयो नि है, एमए गरेपछि सरकारी नोकरीहरूमा कतिको ट्राई गर्नुभयो?
मैले धेरै नै कोसिस गरेँ, WBCS पनि कोसिस गरेँ, भाइभासम्म पनि पुगेको, तर अब के होस् पाइनँ।
हजुर। त्यहाँ चाहिँ के मतलब तपाईँकोमा पैसा दिनु नसकेर हो कि या त तपाईँले त्यो परीक्षा पासै गर्नु नसकेको हो कि के हो त्यो चाहिँ?
म परीक्षा पासै गर्नुहुन्छ। हामी चाहिँ एउटा जेनरल क्वाडबाट पनि आउँछ, जेनरलबाट पनि आउँछ।
हजुर
त्यसले गर्दा एकदमै अलिकति हामीलाई अलिकति साह्रो नै पर्ने रहेछ अब परीक्षाहरू पास गर्नु। त्यो नै हो।
हजुर, तपाईँहरूको ओबिसीले अलिकति त्यसमा तपाईँहरू चाहिँ आउँदैन, जेनरलमा आउनुहुन्छ है।
हामी ओबिसीमा आउँदैन, जेनरल आउँदैन, जेनरलमा आउँछ।
त्यसले गर्दाखेरि चाहिँ तपाईँले सर्भिस पाउनु सक्नु भएन।
हजुर, सर्भिस पाउन सक्नु। हजुर हजुर, गर्नु।
परीक्षा चाहिँ तपाईँले राम्रो गर्नुभएको, A1 गर्नुभएको दिल्ली।
हजुर, म दिल्लीसम्म पुगेको।
हजुर, के के को परीक्षा दिनुभयो?
स्पोर्ट्स अथोरिटी दिल्लीमा म स्पोर्ट्स अथोरिटी अफ इन्डियाको एउटा एक्जाम पास गरेर भाइभामा पुग्नु भएको थिएँ।
हजुर,
त भाइभामा नै मेरो त्यो अलिकति।
तपाईँ फेल हुनुभयो भाइभामा। क्या त्यहाँनिर कि भाइभामा पास भएर पनि कतिवटा कुरोले तपाईँको त्यहाँ चुक भएको कि?
हजुर, त्यो पनि साथ मलाई लाग्यो कता कता, किनभने एउटा केटा टोटल्ली आउट अफ नलेज त्यो एउटा सञ्जीव भन्ने मलाई पनि थाहा छ, त्यो दिल्लीको त्यो केटा उसको कर्नल प्लेसको केटा टोटल्ली आउट अफ नलेज छ।
हजुर हजुर हजुर,
त्यो केटाले त्यो काम पाउँदा चाहिँ मलाई एकदमै दुःख लाग्यो। साथ उसले पछिबाट के गर्यो कि भनेर मलाई मनमा त्यो नै लाग्यो।
त्यो चाहिँ लाग्यो।
हजुर
भनेपछि त्यहाँनिर तपाईँको यो आर्थिक अवस्थामा पनि तपाईँ कमजोरी, त्यति बेला त्यसलाई तपाईँलाई भोग्नु पनि पर्ने भयो नि।
हजुर हजुर
र यसरी तपाईँले हिँड्दै जाँदा अब नानीलाई पनि, नानीको लागि चाहिँ यो नहोस् भनेर तपाईँले अहिलेदेखि केही जोगाड गर्नुहुँदैछ कि?
हजुर हजुर, नानीको लागि यस्तो पछिबाट चाहिँ नहोस् भनेर म नानीलाई चाहिँ अगाडिबाट नै साथ नै दुःख सुखको कुराहरू सिकाउँदै आएर आफ्नो साथसाथ जुन चाहिँ व्यवसाय म गर्छु नानीलाई पनि साथसाथ लिएर धेरै जग्गा नै म घुम्नै जान्छु, जान्छु, नानीलाई भन्ने गर्छु यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर। किनभने precaution is better than cure भन्छ, अगाडिबाट गर्नु पऱ्यो।
हजुर, त्यो प्रकारले तपाईँले अहिले नानीलाई तपाईँले अहिले अङ्ग्रेजी स्कुल पढाइरहनु भएको छैन र पछिसम्म नै अङ्ग्रेजी स्कुल नै पढाउनुहुन्छ कि सरकारी स्कुलमा पनि तपाईँले सोच्नु भएको छ?
हजुर हजुर, कोसिस चाहिँ म अब अङ्ग्रेजी स्कुलले नै पढाउने उयो छ भनेर, किनभने नानीको स्टडी एजुकेसन सिस्टम अलिक राम्रो गरेर गयो भने चाहिँ उसले काहीँ पनि एउटा स्टाब्लिस आफूलाई बलियो बनाएर कुनै काम गर्नु नै सक्छ।
तपाईँले अहिले भन्नुहुँदैछ नानीलाई चाहिँ इङ्ग्लिस स्कुल नै पढाएर चाहिँ म त्यहाँसम्म पुऱ्याउँछु भन्ने तपाईँले जुन चाहिँ सोचिरहनु भएको छ, तपाईँ पनि त एमए पास गरेर तपाईँ त्यत्रो ठुलो ठुलो परीक्षाहरू दिए तर मैले गभर्मेन्ट सर्भिस पाइनँ भन्नेमा तपाईँको अहिले पनि त्यो एउटा घाउ छ। अन्त नानीलाई त्यहाँसम्म पुगेर फेरि नानीले पनि गभर्मेन्ट सर्भिसै पाउँछ भन्नेमा चाहिँ तपाईँ कति विश्वस्त हुनुहुन्छ?
अब कुनै पनि आमा बाउले त चाहँदैन कि आफ्नो आफू जस्तो छ मेरो नानीहरू पनि त्यस्तै बसोस् भनेर त चाहँदैन कुनै आमा बाउले पनि। नानीहरूलाई त राम्रो नै दिनु खोज्छु, राम्रो छ। मैले जुन चाहिँ दुःख गरेँ पछि गएर नानीले चाहिँ गर्नु नपरोस् भनेर नै नानीलाई मैले अगाडिपट्टि नै अगाडि केही राम्रो गरोस् भनेर नै एउटा राम्रोसँग स्कुल पढाएर उसलाई आफूलाई पर्सनल डेभलपमेन्ट गरेर उसले केही पनि गरिसकोस् भनेर कोसिस गर्न चाहन्छु।
अन्त अहिले अब तपाईँको आर्थिक अवस्था ठिक छैन होइन, तपाईँले यसरी सानो सानो बिजनेस गरेर तपाईँले आफ्नो व्यवसाय गरेर आफ्नो जीविका चलाइरहनु भएको छ भनेपछि नानीलाई चाहिँ इङ्ग्लिस स्कुल, तर दार्जिलिङमा त इङ्ग्लिस स्कुलभन्दा अझै पनि सरकारी स्कुलहरू अझै राम्रो राम्रो छ होइन।
हजुर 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 हजुर
हामी जसको जुन स्कुलहरूको नाम लिएर भन्नु किटान गरेर गर्न सक्छौँ त्यो स्कुलहरू चाहिँ किन पढाउन चाहनुहुन्न?
हजुर। कस्तो यो होइन कि मैले इङ्ग्लिस स्कुल राम्रो, सरकारी स्कुल धेरै नै दार्जिलिङमा जति नै ठुल्ठुलो ओहदाहरूमा छ, पोस्टहरूमा छ, सरकारी स्कुलबाट नै गर्ने छ, सरकारी स्कुलबाट गर्ने छ।
हुन्छ,
सरकारी स्कुल कुनै रडी पनि होइन, एकदमै राम्रो स्कुलहरू हो, एकदमै हुन्छ। तर इङ्ग्लिस स्कुल चाहिँ एउटा के हुन्छ, नानीलाई एउटा इस्टाब्लिस, एउटा आफूलाई के गर्नुपर्ने, एउटा इङ्ग्लिस राख्यो भने चाहिँ एउटा चाहिँ आफूले के गर्नु सक्छु, कसो गर्नु सक्छु भन्ने चाहिँ एउटा चाहना चाहिँ हुँदो रहेछ। इन्फेरियर अब त्यो आफूले केही जान्दैन भनेर बस्यो भने चाहिँ अब केही पनि हुँदैन रहेछ। यो होइन कि म नानीलाई म पछिसम्म नै इङ्ग्लिस स्कुल हाल्छु भन्ने होइन। क्लास 4सम्म चाहिँ म मेरो चाहिँ पर्सनल उयो चाहिँ के छ, क्लास 4सम्म चाहिँ नानीलाई बेसिक स्टडी चाहिँ म इङ्ग्लिस स्कुलमा दिएर चाहिँ क्लास 5 देखि चाहिँ नानीलाई कुनै सरकारी स्कुलमा हाल्ने नै मेरो एउटा उयो छ, राखेको छु।
बेस। हजुर
र पनि अब कोसिस गर्दैछु नानीलाई राम्रोसँगले दिउँ, राम्रोसँगले गरौँ भनेर, त्यही नै कोसिस छ।
हजुर, त्यही त, यो एउटा अब सधैँभरि तपाईँको अब अहिले तपाईँको उमेर छ, तपाईँले घर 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 गएर बेच्नु सक्नुहुन्छ नि त यो क्यालेन्डरहरू होइन, त्यो किचन झाडनहरू घर घर।
हजुर हजुर हजुर
तर समय बित्दै गएपछि त तपाईँ हिँड्नु नसक्ने स्थितिमा पुग्छ र छोराले एजुकेसन पास गरे, एजुकेसन राम्रो तपाईँले दिएको संस्कार संस्कृतिले नै तपाईँको नानीले चाहिँ पछि तपाईँलाई हेर्छ भन्ने एउटा ग्यारेन्टी पनि छैन।
हजुर हजुर
र त्यसको लागि चाहिँ तपाईँले के सोच्नु भएको छ, बुढेसकालमा म कसरी चाहिँ मैले बुढेसकाललाई उयो गर्नुपर्छ भन्ने कुरोमा चाहिँ?
हजुर हजुर।
त्यो कुरो ठिकै हो, तर एकदमै लामो सोच्दा चाहिँ के हुन्छ, मैले पनि धेरै नै लामो कुरो सोचेको थिएँ, लामो कुरो सोच्दा चाहिँ के पनि अब सठिक भएन। त्यही भएर म त्यति लामो चाहिँ सोच्नु सक्दैन। नानीलाई म राम्रो नै दिनु खोज्छु, राम्रो नै होस् भन्ने चाहन्छु हो। पछिबाट के हुन्छ भनेर उसको त्यो एउटा आफ्नो जिन्दगीको चाहनाले बताउँछ।
हजुर, त्यही त, त्यो त तपाईँको एउटा आमा बाउको कर्तव्य तपाईँले नानीलाई दिइरहनु भएको छ।
हजुर हजुर
तर तपाईँले आफ्नो सेल्फ, तपाईँले तपाईँको श्रीमती र तपाईँको लागि बुढेसकालमा चाहिँ के सोच्नु भएको छ? यसरी नै अब जस्तो तपाईँको श्रीमती अहिले लुगा दोकानमा गएर काम गरिरहेको छैन र तपाईँले यहाँ बाटोमा यसरी क्यालेन्डरहरू बेचिरहनु भएको छ, तर समय बित्दै गएपछि त तपाईँहरू त त्यो काम गरिरहनु त तपाईँ सक्षम हुँदैन र त्यो बुढेसकालको लागि तपाईँले अहिले के सोच्नु भएको छ?
हजुर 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 हजुर, सक्दैन सक्दैन। हजुर, त्यो बुढेसकालको लागि चाहिँ के हुन्छ, अहिले हामी दुःख सुख गर्दैछ, पछि पनि गर्दै जाँदैछ दुःख सुख। त बुढेसकालको लागि अब के सोच्नु भन्ने हुन्छ, कसरी अब के हुन्छ, त्यो त लामो एकदमै ऊ भयो, कसो हुन्छ म भन्नु पनि सक्दिनँ, अब के हुन्छ कसो हुन्छ अब।
होइन, केही त सोच्नु भएको होला नि त तपाईँले के गर्नुपर्ने हो, या अलिकति राशि तपाईँले कमाएकोबाट 100 रुपियाँ त्यो बुढेसकालको लागि जोगाउनु भएको छ कि या त?
हजुर हजुर, त्यो हजुर हजुर, त्यो चाहिँ म अब सेभिङ गर्दै अलिअलि गरेर म सेभिङ अहिले दिने, नानीको नाममा पनि मेरो नाममा पनि मेरो मिसेस नाममा पनि अलिअलि नै राख्ने कोसिस नै गर्दैछु नि।
हजुर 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 हजुर।
अब त्यो नै अब त्यही।
अहिले चाहिँ तपाईँ घर किराय घरमा बस्नुहुन्छ र आफ्नो घर बनाउने केही सोच्नु भएको छ कि?
हजुर, किराय गरेको हजुर हजुर, त्यही सोचेको छु, सायद बोर्डको घर पनि एउटा एप्लाई गरेको छु, सायद हुनु सक्छ होला भनेर है।
ए हजुर, तपाईँले के सानो जमिन चाहिँ लिनुभएको छ?
हजुर, लिएको छुइनँ बोर्डबाट, त्यो गरिदिन्छ भनेको चाहिँ बोर्डबाटै एउटा रुमहरू दिन्छ भनेर सोचेको भनेको छ।
ए हजुर, होइन, जमिन आफ्नो जमिन हुनु पऱ्यो होइन घर बनाउनलाई?
हजुर, आफ्नो जमिन हुनुपर्छ भन्छ, तर हाम्रो चाहिँ कस्तो चाहिँ एउटा त्यो फ्ल्याट सिस्टम गरेर त्यसरी दिन्छ भनेर सुनेको थिएँ गरेर बोर्डकै नै।
ए हजुर, त्यसको लागि चाहिँ अप्लाई गर्नुभएको छ र तपाईँलाई चाहिँ दिने भएको छ।
हजुर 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 हजुर, होइन दिने भएको छैन, अब त कुरै छैन, जस्ट कुरा खालि चल्दैछ अहिले।
ए उहाँहरूलाई तपाईँले के उयो चाहिँ दिइसक्नु भएको छ एप्लिकेसन चाहिँ?
हजुर, जस्ट भनेको खाल छ अहिले, कुरा केही पनि चलेको छैन, जस्ट कुरा खालि चल्दैछ। हजुर हजुर,
ए भनेपछि तपाईँले अहिले त्यसमा पनि तपाईँ एकदमै स्योर चाहिँ छैन कि मलाई चाहिँ?
स्योर छैन हजुर, पाउँछ भन्ने छैन।
हजुर, त्यसले गर्दा तपाईँ आफूले यो कन्तुरमा 100-100 रुपियाँ हाल्ने चाहिँ तपाईँले कोसिस गरिरहनु भएको छैन।
हजुर हजुर, कोसिस।
र म अब तपाईँलाई एउटा अन्तिम प्रश्न राख्न चाहन्छु। यो 24 त तपाईँको दुःख सुख यसरी चलिहाल्यो र 25 को नयाँ तपाईँले के सोच्नु भएको छ?
हजुर,
यो बिजनेस सँगसँगै तपाईँले अहिलेको आउने नयाँ पिँढीहरूको लागि के मेसेज दिन चाहन्छु भनेर सोच्नु भएको छ?
आउँदोको नयाँ पिँढीहरूलाई चाहिँ म के भन्न चाहन्छु, हात जोडेर सबै म जति पनि यङ जेनेरेसनहरूलाई छ, तपाईँहरू पढे लेखेको त हुनुहुन्छ, त पढे लेख्यो भनेर तपाईँहरूले कामहरू सानो ठुलो भनेर गर्नु चाहनुहुँदैन। काम लाज नमान्नुहोस्, काम कुनै सानो ठुलो हुँदैन, आफ्नो जीविका चलाउनै पर्छ। र कुनै पनि सानो काम गर्दाखेरि तपाईँहरूलाई कसैले घृणा गर्छ, यो गर्छ, त्यो पनि नसोच्नु, किनभने तपाईँहरूलाई आफ्नो पर्सनल लागि समाजका लागि नै कुनै काम गर्नै पर्छ तपाईँले। र यसको लागि तपाईँहरू लाज नमानिकन, अप्ठ्यारो नमानिकन कुनै सानो कामदेखि नै, कुनै सानो कामबाट नै ठुलो हुनुहुन्छ। ठुलोबाट सानो काम हुँदैन, सानोबाट नै ठुलो चढ्नु हुन्छ। त यसरी बिन्ती गर्छु तपाईँहरूलाई, आफ्नो काम चाहिँ नछोड्नुहोस् र काम सानो भए पनि गरिदिनुहोस् भन्ने म यति नै भन्न चाहन्छु।